नमस्कार, तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। हामी चाहिँ पसलहरूतिर गएर सनग्लासेस ट्राई गर्छौँ नि त हैन, अनि यस्तो भन्छौँ क्या, आन्टी मलाई कस्तो देखाएको छ, अङ्कल मलाई कस्तो देखाएको छ भनेर सोध्छौँ हैन। अनि उहाँहरूले पनि आमै बाबुलाई कति राम्रो देखेको भनिदिइहाल्नुहुन्छ हैन, कि कस्तो तपाईँको मुख अनुसार सुहाएको भनिदिइहाल्नुहुन्छ हैन। हामी मक्खिहाल्छौँ नि त, हामी किनिदिइहाल्छौँ क्या, हामी सोच्दैनौँ क्या एक दुईचोटि हैन, यो राम्रो छ कि अर्को राम्रो छ भनेर हैन। अनि यस्तो चाहिँ अब गर्न भएन क्या, तपाईँहरूले छाडिदिनु पऱ्यो क्या, बुझ्नुभयो नि हैन। अब तपाईँहरूले के गर्नु पऱ्यो थाहा छ, आफ्नो फेस सेप अनुसार चस्मा किन्नु पऱ्यो क्या। त्यही भएर आज मैले best sunglasses for your face shape भनेर भिडियो लिएर आएको छु हैन। भिडियो लास्टसम्म हेरिदिनु, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, मन परेन भने पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हैन। मन परे पनि नपरे नि गरिदिनु क्या, प्लिज क्या गरिदिनु। अनि धेरै धेरै धन्यवाद शिवदर्शन अप्टिकल हाउसलाई यो भिडियो स्पोन्सर गरिदिनु भएकोमा। अहिले उहाँहरू नभएको भए यो भिडियो तपाईँहरूको सामु आउँदैन थियो क्या। ल स्पोन्सरको कुरा एकछिनमा गरौँला होइन, मेरो फर्स्ट स्पोन्सर हो, सपोर्ट गरिदिउँ है ल प्लिज क्या, फर्स्ट स्पोन्सर क्या भएको छ नि त। ल सुरु गरौँ। हामी सनग्लासेस स्पेक्स तपाईँहरू के भन्नुहुन्छ तपाईँको मर्जी हो होइन। हामी यो किन लगाउँछौँ? हामी यो स्टाइलको लागि लगाउँछौँ, हल्का फ्यान्सी देखिनको लागि। अर्को भनेको हल्का कुल क्या, एसेसरिज नै पर्छ क्या यो चस्मा भनेको चाहिँ होइन। एसेसरिज आफ्नो स्टाइललाई कुल देखाउँछ, राम्रो देखाउँछ नि त। अनि अर्को भनेको घामको त्यो हार्मफुल रेजहरूबाट बचाउनको लागि क्या, युभी रेज युभिए रेजहरूबाट बचाउनको लागि होइन त। अनि यस्तो अब आफ्नो फ्यान्सी आफ्नो स्टाइललाई पनि बढाइदिने, आफ्नो आँखाको प्रोटेक्सन पनि हुने कुरा जस्तो यो महत्त्वपूर्ण कुरालाई त जे पाए त्यही त लगाउनु भएन नि त होइन, मिलाएर लगाउनु पऱ्यो नि, त्यो आफ्नो फेस सेप अनुसार लगाउने क्या, बुझ्नुभयो नि होइन। हामी कहिले ठुलो चस्मा लगाइदिने, कहिले सानो चस्मा लगाइदिने होइन, यो चाहिँ गल्ती गर्दा रहेछौँ क्या। त्यही भएर होइन राम्रो लेन्थको चस्मा चुज गर्नु पऱ्यो क्या। यस्तो लेन्थको भनेको है, यस्तो खालको लेन्थको लागि राम्रो चस्मा चाहिँ कुन हो थाहा छ तपाईँहरू? धेरै ठुलो पनि नहोस् सानो पनि नहोस्, ठ्याक्कै राइट साइजको होस् क्या। त्यो भनेको चाहिँ होइन चिकबोनसम्मको चस्मा कि त्योभन्दा सानो हुँदा भयो, त्योभन्दा ठुलो चाहिँ नहोस् होइन। यो चिकबोनसम्मको चस्मा अनि यता छेउको लेन्थ भनेको चाहिँ ठ्याक्कै यो छ नि यो आँखाको क्या हो, यो चिकबोनको क्या, यही यसै प्यारल हुनु पऱ्यो क्या, यति यो ठ्याक्कै निधार दाँतदेखि हुन्छ नि यतिसम्मको प्यारल भयो भने चाहिँ यसलाई राम्रो चस्मा भनिन्छ क्या। अनि अर्को पछाडिको कुरा गर्ने हो भने चाहिँ यहाँसम्म आउनु पऱ्यो क्या, त्यसको त्यो डन्ठी गएर होइन यहाँसम्म यो कानले छोपिने ठाउँसम्म क्या, ठ्याक्कै यहाँसम्म आयो भने चाहिँ यसलाई राइट लेन्थको र राइट साइजको चस्मा भनिन्छ क्या तपाईँहरूको लागि। वर्ल्डमा होइन म्याक्सिमम् मान्छेहरूको चारवटा फेस सेप हुन्छ क्या, हुन चाहिँ छवटा हुन्छ होइन, तर म्याक्सिमम् चाहिँ चारवटा मात्रै हुन्छ क्या। त्यो भनेको चाहिँ राउन्ड, सर्कल, अर्को भनेको ओभल, अर्को भनेको स्क्वायर, अर्को भनेको ट्रायङ्गुलर। रेक्ट्याङ्गुलर डायमन्ड पनि आउँछ होइन। रेक्ट्याङ्गुलर डायमन्ड चाहिँ यो अरू फेस सेपहरूबाट मिलेर बनेको भनौँ न होइन, यसलाई चाहिँ यस्तो इम्पोर्टेन्ट दिँदैन क्या फेस सेपको दुनियाँमा होइन। यो चारवटा चाहिँ अति नै इम्पोर्टेन्ट हो। अनि यो चारवटा फेस सेपसँगै मिलाएर चस्मा लगाउने भनेर आज म भन्दैछु क्या, त्यही भएर भिडियो लास्टसम्म हेरिदिनु होइन, हेरिदिनु यार। नम्बर वान भनेको चाहिँ ओभल फेस क्या। ओभल फेस भनेको चाहिँ मेरो जस्तो फेस होइन कि यो फोटोको जस्तो फेस होइन। म त तपाईँहरूलाई के भन्छु भने नि होइन, तपाईँहरूको ओभल फेस सेप छ भने तपाईँहरू चाहिँ चस्मा चाहिँ स्क्वायर कि रेक्ट्याङ्गल खालको लाउनु क्या, किनकि ओभल फेस सेप भनेको चाहिँ नो एङ्गुलर फेस सेप हो क्या। भने हाम्रोमा जलाई नि चुच्चो हुँदैन, हाम्रोमा चिकबोन नि राम्रो हुँदैन, हाम्रोमा नाक नि राम्रो हुँदैन होइन, हाम्रो चाहिँ सब ठिक्ककोमा पर्छ क्या, ठिक्ककोमा क्या। अनि हाम्रो ठिक्ककोलाई राम्रो देखाउनको लागि चाहिँ हामीले चुच्चो खालको चस्मा लाउनु पर्छ क्या, मिन्स स्क्वायर खालको हल्का जियोमेट्रिकल सेप भनौँ न होइन, जियोमेट्रिकल सेप खालको स्क्वायर रेक्ट्याङ्गल खालको चस्मा लगायो भने चाहिँ होइन हामीहरूलाई हल्का होइन अति नै राम्रो देखिन्छ क्या, त्यो बिना एङ्गुलर चस्माको भन्दा क्या। नम्बर टू भनेको चाहिँ स्क्वायर फेस सेपको लागि है। यो फोटो हेर्नु, यसलाई राम्रो देखाएको छ कि नै यो केटालाई भन्नु न, छ कि नै? छ कि नै? छ नि होइन। यो केटालाई राम्रो देखाएको छ क्या। स्क्वायर फेस सेप भनेको चाहिँ यस्तो खालको हो होइन। स्क्वायर फेस सेप छ भने चाहिँ होइन तपाईँहरू राउन्ड कि ओभल खालको चस्मा लगाउनु क्या। ओभल कि राउन्ड खालको चस्माले चाहिँ होइन हाम्रो त्यो स्क्वायर फेसलाई हल्का के भन्छ त्यसलाई राम्रो देखाइदिन्छ क्या होइन, नेपालीमा भन्ने हो भने हल्का राम्रो देखाइदिन्छ, हल्का सेक्सो देखाइदिन्छ क्या। अनि किन फेरि यो लगाउनु लगाएको थाहा छ, राउन्ड कि ओभल चाहिँ? स्क्वायर फेस सेपमा हल्का एङ्गल हुन्छ क्या, मिन्स चिकबोन नि राम्रो हुन्छ, जलाई नि राम्रो हुन्छ, हल्का नाक नि यस्तो परेको हुन्छ, हल्का सार्प खालको नाक हुन्छ होइन, एङ्गल धेरै हुन्छ क्या स्क्वायर फेस सेपमा चाहिँ क्या। त्यही भएर स्क्वायर फेस सेपको लागि चाहिँ होइन त्यसै अपोजिट लगाइदिने क्या, राउन्ड कि ओभल खालको चस्मा लगायो भने चाहिँ होइन हल्का देखिन्छ क्या। फेरि स्क्वायर नै लगायो भने चाहिँ होइन स्क्वायर खालको फेसमा स्क्वायर खालकै चस्मा रेक्ट्याङ्गल खालको चस्मा लगायो भने चाहिँ होइन फेस नै अर्कै देखिन्छ क्या, मिन्स त्यसमै मर्ज भइदिन्छ होइन, राम्रो देखिँदैन क्या। त्यही भएर हल्का अपोजिट लगाइदिनु क्या। नम्बर थ्री भनेको चाहिँ सर्कल फेस सेप है। फर्स्टमा त सर्कल फेस सेप कस्तो हुन्छ हेर्नु, यस्तो खालको सर्कल फेस सेप भनेको चाहिँ यो किन देखाएको छ अगाडि नै, मान्छेहरू कन्फ्युज हुन्छन् क्या सर्कल फेस सेप र ओभल फेस सेपमा क्या। मै त कन्फ्युज हुन्थेँ होइन, हल्का उस्ता उस्तै देखिन्छ नि त होइन। यो चाहिँ सर्कल हो, यो चाहिँ ओभल हो है, डिफ्रेन्स देखिन्छ क्या हल्का पनि होइन, डिफ्रेन्स देखिन्छ क्या।
अब सर्कल फेस सेपमा पनि होइन सार्पनेस एक थोपै हुँदैन क्या, पुरै गोलो हुन्छ, सार्पनेस त्यस्तो राम्ररी देखिँदैन क्या। त्यही भएर होइन यसमा पनि स्क्वायर खालकै चस्मा लगाउने कि रेक्ट्याङ्गल खालको चस्मा लगाउने कि अझै राम्रो अप्सन भनेको चाहिँ एभिएटर नै राम्रो देखिन्छ होइन हाम्रो सर्कल फेस सेपको लागि। अनि क्लब मास्टर, तर स्क्वायर खालको क्लब मास्टर नि राम्रो देखिन्छ। अनि अर्को भनेको चाहिँ स्क्वायर खालको चस्मा, जस्तो पनि स्क्वायर खालको चस्मा लगाउनु न होइन, स्क्वायर कि रेक्ट्याङ्गल खालको हल्का सार्पनेस भएको चस्मा लगाउनु क्या, सेक्सो देखिन्छ क्या, सेक्सो। मैले आज यहाँ सबै देखाएको चस्माहरू चाहिँ आजको स्पोन्सर शिव दर्शन अप्टिकल हाउसले दिनुभएको हो होइन। तपाईँहरूलाई के चाहियो मात्र भन्नु न, ओरिजिनल एभिएटर चाहियो कि ओरिजिनल क्लब मास्टर चाहियो कि होइन, फुल व्हाइट ओरिजिनल फ्रेम्स चाहियो कि जे पनि पाइन्छ क्या यहाँ। मोर देन 2000 प्लस फ्रेम्स अनि हजारवटा भन्दा बढी आई लेन्सहरू नि पाइन्छ होइन। अनि तपाईँहरूलाई अब डक्टरकै प्रिस्क्रिप्सन चाहियो भने चाहिँ होइन शनिबार 9 देखि 11 बजीसम्म डक्टर नै आउनुहुन्छ, राम्रै खालको डक्टर आउनुहुन्छ होइन। तपाईँहरूलाई जे पनि छ क्या त्यहाँ, जे पनि छ क्या, फुल कस्टम मेड चस्मा चाहियो भने पनि छ होइन। उहाँहरूको एड्रेस भनेको चाहिँ नारायणटार शिवचोक, एक्ज्याक्ट शिवचोकमा आएर मैले यहाँ दिएको नम्बरमा फोन गर्नुभयो भने तपाईँहरूले त्यहाँ पसल नै देख्नुहुन्छ होइन, त्यहीँ अगाडि नै छ। अनि यहाँ चाहिँ full original Italian made, Korean made अनि इङ्ल्यान्ड मेडहरू चस्मा पनि पाउनुहुन्छ होइन, ओरिजिनल चस्माहरू क्या, बुझ्नुभयो नि होइन, कस्तो राम्रो क्या। अनि मोर देन 30 प्लस कलर्सको आइलेन्सहरू नि पाउनुहुन्छ क्या, 30वटाभन्दा बढी कलर्सको आइलेन्स भनेको त ठुलो कुरा हो नि त होइन। तपाईँहरू मेरो मुटुको धड्कन हो क्या, मेरो दर्शक हो क्या, मेरो भ्युवर्स हो क्या, तपाईँहरूको लागि भनेर होइन मैले स्पेसल कुपन कोड नि लिएर आएको छु होइन। तपाईँहरूले पसलमा गएर कि मैले अहिले यहाँ तल दिइराखेको नम्बरमा होइन फोन गर्नुभयो भने, बुझ्नुभयो भने ल्याफ 15 है, LAF15 भन्नुभयो भने चाहिँ तपाईँलाई 15%को डिस्काउन्ट नि पाइन्छ होइन। अनि राम्रो हो नि त यार, ग्र्याब गरिहाल्ने क्या, यस्तो खतरा अफर पाइरहेको छ क्या। बट यो कुपन कोड चाहिँ लिमिटेड टाइमको लागि मात्रै हो, अहिले दसैँ आउनु लाग्यो नि त, अनि दसैँको सम्म मात्र भनेर यो कुपन कोड राख्नु भएको छ होइन, ल्याफ 15 LAF15। त्यही भएर चाँडो कल गरिहाल्नु, ग्र्याब गरिहाल्नु क्या, यस्तो माल छाड्ने होइन क्या। स्क्रिनसट गर्नु न, म कुरिरहेको क्या, स्क्रिनसट गर्नु क्या नम्बरलाई, म कुरिरहेको। गर्नुभयो, साँच्चै गर्नुभयो नि होइन, गुड बोय। फोन आजको लागि लास्ट भनेको चाहिँ होइन ट्रायङ्गुलर फेस सेप क्या, यसलाई चाहिँ ट्रायङ्गुलर फेस सेप भनिन्छ होइन। यो फेस सेपमा चाहिँ होइन हल्का स्ट्रक्चर नि राम्रो देखिन्छ क्या, हल्का हाम्रो यो बोन्सहरू नि राम्रो देखिन्छ, यताको पनि होइन, यताको पनि हल्का यस्तो पनि राम्रो देखिन्छ होइन। यो फेस सेपलाई चाहिँ होइन म के सजेस्ट गर्छु भने नि, स्क्वायर रेक्ट्याङ्गल खालको चस्मा नलगाउनु क्या, राम्रो देखिँदैन क्या, किन त्यसकै माथि हाम्रो फेस नै स्ट्रक्चर हुन्छ होइन। अनि चस्मा पनि स्ट्रक्चर भएको चस्मा लगायो भने फेरि यस्तो के हुन्छ थाहा छ, मर्ज होइदिन्छ क्या फेससँगै क्या, चस्मा लगाएको छ कि नलगाएको छ के हो के जस्तो देखिन्छ क्या होइन। त्यही भएर होइन सेफ अप्सन भनेको चाहिँ एभिएटर है, सेफ, अति सेफ अप्सन भनेको एभिएटर भन्ने चस्मा हो, यसलाई एभिएटर चस्मा भनिन्छ होइन। सेफ अप्सन चाहिँ यो हो। अब अर्को अप्सन भनेको चाहिँ होइन राउन्ड खालको चस्मा लगाउने कि ओभल खालको चस्मा लगाउने होइन। अनि एउटा सेक्रेट टिप्स भनेको चाहिँ होइन, यता आउनु त, तपाईँहरूको स्किन होइन हल्का डार्क छ क्या, हल्का मात्र डार्क छ होइन, ब्राउनिस खालको छ भनौँ न, हो त्यस्तो खालको छ भने चाहिँ होइन यो टर्टोइज कलरको होइन क्लब मास्टर लगाउँदा अति खतरा देखिन्छ है, अति नै क्या, नभन्नु है कसैलाई, बुझ्नुभयो नि होइन। ल आजको लागि यति नै होइन, मेरो स्पोन्सरलाई माया देखाइदिनु होइन, हल्का सपोर्ट नै देखाइदिनु, सामान किनिदिएर होइन। अब अर्को भनेको तपाईँहरूको कसैले चस्मा पसल खोल्ने पनि कुरा छ भने होइन, उहाँ डिलर पनि हो होइन, उहाँसँग कुरा गर्दा हुन्छ, बन्च अफ चस्माहरू मजाले पसल नै भर्ने खालको चस्मा पनि दिनुहुन्छ होइन, फुल रिजनेबल प्राइसमा। अनि अर्को भनेको चाहिँ होइन तपाईँहरूलाई अब त्यहाँ चस्मा किन्न आउनुभयो अरे होइन, अनि अब त्यहीँ यस्तो भन्नुभयो अरे क्या, दीक्षान्तलाई नि बोलाइदिनु न, दीक्षान्तले नै चुज गरिदियोस् भन्नुहुन्छ भने पनि होइन, उहाँले मलाई फोन गरिदिनुहुन्छ, म आउँछु त्यहाँ, तपाईँले फोन गर्ने त्यही आउँछु, म जहाँ भए नि आउँछु होइन, आउँछु क्या। त्यो चाहिँ अब त्यसको एक्स्ट्रा चार्ज सार्ज छैन होइन, त्यो चाहिँ यत्तिकै बोनस भनौँ न, दसैँ बोनस। अनि यो मलाई दीक्षान्तलाई भन्नु, म आएर चुज नै गरिदिन्छु, तपाईँहरूको लागि बेस्ट सनग्लासेस भनेर चुज नै गरिदिन्छु होइन। मैले आँखाले देखेँ तपाईँहरूलाई राम्रो पनि लाग्ला नि त होइन। ल it's me Dikshant Raj Karki signing off from Learn About Fashion. पर्सि भेटौँला, भेट्ने हो नि त, भेट्नुपर्छ।